गाउँको नागपोखरी ग्राउन्डमा आइपुग्यो।
पुरै जङ्गल भयो।
पुरै जङ्गल भएछ। दसैँमा एकचोटि गेम हुन्छ, त्यतिखेर मान्छे स्याउ स्याउ हुन्छ। त्यसपछि अनि यो चौरको काम सिद्धियो। दसैँमा एकचोटि गेम हुने बेला मान्छे टन्नै हुन्छ है।
पोहोर दसैँमा त यहाँबाट मान्छे खसेको नि त यहाँ।
मान्छे खसेको हो? ए, तर तलको बाटो त राम्रै भएछ। घर त पुरै झर्नु आँटेछ। ल ल ल ल, बाटो त यस्तो छ, यस्तो बाटोमा कसरी आउनु ल? आमामामा, भिड त खत्रै भएछ है। मान्छे गुल्यो भने कहाँ पुग्छ थाहा छैन लु। क्यामेराले हेर्दा त खासै राम्रो नदेख्दो रहेछ, आँखाले चाहिँ पुरै डेन्जर छ। हामी चाहिँ अहिले यहाँ काभ्रेको सोचे भन्ने ठाउँमा आइपुग्यो हाम्रो घरमा। लु। के भन्नु? काले आइज, काले भनेको के भने हो? हामी त आइपुग्यो। के रक्सी पार्नु भएको? खै त आन्टी चाहिँ? ल, हाम्रो चाहिँ मूल घरमा आइपुग्यो। कहाँ जानुभएको? ए, हाम्रो मेजर अङ्कल। ओहो, दामी केरा फलेर छ हाम्रो घरमा त।
मरिसकेपछि पहिला ठिकै
सुन्तला चाहिँ फल्या रहेछ, कति सानो सानो फल्या रहेछ भाइ हाम्रोमा त यहाँ। सुन्तला यी कहिले कति वर्ष भयो सुन्तला मसिनो फलेछ त। माथिको त ठुल्ठुलो फलेको थियो, एउटा टिपेर खाइदिइहाल्नु पऱ्यो। ल जा। रुख त खै एउटै मात्रै रहेछ। बाख्राहरू टन्नै रहेछ। यो के को बोट? यो चाहिँ यही हो क्यारे स्याउको बोट त साँच्ची हो नि। खै खै फलेको? ए अँ, अहिले अफ सिजन भएर होला। अस्ति नै आएको चाहिँ टन्नै हुन्थ्यो। ओ, साग पनि लगाएको रहेछ। ए, स्याउ त 5 बोट छ भन्थ्यो, खै देख्दैन। ल, यही हो हाम्रो घर चाहिँ। अँ, राम्रो छ नि। हाम्रो बारीमा सुन्तला ज्याम्बिर फलेछ। सुन्तला हो क्यारे है? के हो ज्याम्बिर भन्छ? सुन्तला जस्तै हो।
कस्तो अमिलो हुन्छ यो, मलेर खाँदा हुन्छ।
ए, टिपौँ न त।
त्यो जस्तै।
अलिअलि। खै उखु चाहिँ उतै हो।
यति रहेछ है।
ए, उखु त धेरै त छैन के, कालो कालो भएको मजाको सबै भयो त्यहाँ। पानी त्यहाँ त्यस्तो राख्नुभन्दा त त्यो पानी यहाँ ल्याएर खसाले पो। अलि मोटो मोटो जस्तो छ्याममा काटिदिनु। काट्नु काट्नु त्यो हुन्छ। कालो चाहिँ नभएको के है?
कालो नभएको अँ।
कालो नभएपछि त गुलियो नहुने हो कि जस्तो लाग्ने।
के भने?
लटरमै फलेछ, टिप्न चाहिँ नसक्ने। हाँगा तानेर टिप्ने हो। सबरा रहेछ।
राम्रो रहेछ त।
कुलो टाँसेर जस्तो भयो।
यता पक्का पक्कै।
गाउँघरतिरको घर यस्तै हो। आउनु आउनु माइजू, एकचोटि हेर्न आउनु माथि हाम्रो घरमा आउनु न। आउनु कि आउनु, माथि आउनु आउनु, खाएर आउनु न नि। ओहो, यहाँ त्यस्तो बनाएर राखेको रहेछ पुरै। यस्तो राखेको रहेछ सबै। के देखाउनु है? के भयो माम? अचम्मै भयो, बाहिरसम्म आवाज के हो यस्तो?
लुजा।
मैले चाहिँ केही बुझ्दिनँ है, नबुझे पनि यहाँ यसो कुरा सुन्न आएको।
मैले जति गाली गरे पनि हुँदैन। ऊ हिजो चाहिँ मलाई हेपेको आङीले भन्नुभएको रे, अहिले चाहिँ ऊ लुसुक्क आउँछ, अनि के गर्ने?
ए, केही नखाने, हामी त के खानु, घरमै चिया खाएर आएको। अँ, नखाने, नखाने। रक्सी कति झर्छ, कति पानी हाल्नुहुन्छ?
यो छ्याङै निकाल्न पाएन, साफ पानी जति गरेर।
कडै हुन्छ होला।
कडा हुन्छ।
ए।
मसला ससला हालेर बनाएको छु मैले।
मिठो हुन्छ त्यसो भए।
खायो भने मसला हाल्नु हुन्छ।
ए।
यो भदा।
म त आउँछ भनेको मर्छ भनेर राखेँ। उठ्नु उठ्नु गर्छ। कहिले रातको 10 बजी भागेर हिँड्छ घरमा जाने भनेर। अनि मैले के गर्ने त?
भागेर चाहिँ कहाँ जानुहुन्छ त?
घरमा जाने भनेर जान्छ नि।
कुन ठाउँमा जान्छ भने कि?
उमङमा।
ए।
वाङी, ङाला तिम ढन्जी।
रक्सी खाएर मातेको त्यो चाहिँ? ए।
आङी ङाला तिम ढन्जी।
मेरो चाहिँ के पर्यो? मेरो बाजे हो त? मामा? मेरो चाहिँ भदा पर्यो?
तपाईँको त होइन नि।
त्यही त, मेरो चाहिँ के पर्यो भने? ए, ल, दाइको त लास्टै बेइज्जत गरिदियो त।
ठिकै छ, फुपूले।
लाग्यो मान्छेले त्यस्तै गर्नुपर्छ।
ए।
मम्मी चाहिँ मामाको छोरा है।
होइन, मैले रक्सी भएको बेलामा त बिहानै बिहानै।
अहिले पनि दिँदैछ है।
अहिले पनि मायाले दिँदै हुनुहुन्छ है।
अनि जति गाली
गरे पनि देवर हजुरलाई।
मलाई त कहिले त कुकुर भन्यो भने कुकुर चाहिँ नभन्नु न, चाहिँ नभन्नु न।
यहाँ देवर हजुर होइन?
अनि यो देवरलाई पनि गाली गर्छ, जुन्दे मामा भन्छ फेरि। लागेपछि म गालामा हानिदिन्छु, मामा सामा नभनेर भन्छ फेरि। के भन्ने अनि त्यसलाई?
सिङ्गल सिङ्गल लड्ने हौ।
हिँड्नै हो, कत्तो मायाला चाहिँ आधा, मायाला चाहिँ आधा, तिमीलाई त हुन्छ नि है। अनि?
मायामा अब क्या एक किला आसेछ।
अनि रिल्जी सेले हिँड्नै त कहिले 10 बजी माइङ माइनी तोला। पछि मामी तिम ढाङ नाइ थान्ना। टोक रेसी वा आङी, ङाम तिम ढन्जी निजी वा, ङाम निजी। पिजी पत्तल आएर थोसी चल्लै नि, या रिल्जी सिलै सिला। खे कापर ब्लुङ्ग ताइजी चप्पल आरे आङी आङी रो। चप्पल यागरी काङ्री मुजी यागरी हेटा आरे। चप्पल चले क्वासी पछि तिम ढाङ खाती म्राम क्यु चाहिँ ल। म्राम क्यु चाहिँ हालो ले आङी ङा टोयलेट निदोला रो थे।